दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन्द्र शाह अमेरिका भ्रमणमा जाने तयारी हुँदैछ। दर्शकवृन्द, पहिले पनि मैले चर्चा गरेको थिएँ, टाइम म्यागजिनले विश्वका प्रभावशाली 100 जना व्यक्तिहरूलाई सम्मानित गरेको छ र त्यो 100 जना प्रभावशाली व्यक्तिहरूको सूचीमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन सूचीकृत हुनुभएको छ। 100 जना मध्येमा 16औं नम्बरमा बालेन शाहको नाम उल्लेख गरिएको छ र यी 100 जना विश्वका प्रभावशाली व्यक्तिहरूलाई एकै पटक अमेरिकामा टाइम म्यागजिनले स्वागत सम्मानको कार्यक्रम आयोजना गर्दैछ। यो स्वागत सम्मानको कार्यक्रममा जानकारीमा आए अनुसार प्रधानमन्त्री बालेन शाह पनि आमन्त्रणमा पर्नु भएको छ। उहाँ ठ्याक्कै भन्न सकिँदैन कहिले निर्धारण गरिएको हो, टाइम म्यागजिनले कुन मितिको लागि बोलाएको छ अथवा अमेरिकामा टाइम म्यागजिनको सम्मान कार्यक्रम कहिलेलाई हो, त्यो जानकारी बाहिरिएको छैन। तथापि प्रधानमन्त्री बालेन शाहलाई अमेरिकाबाट टाइम म्यागजिनले सम्मानको निम्ति निमन्त्रणा पठाइसकेको जानकारी भने प्राप्त भएको छ। अब यो नेपालको निम्ति खुसीको कुरा हो अथवा के हो, यसमा दुःख मान्नुपर्ने केही छ र कारण? मलाई त लाग्दैन। नेकपा एमालेका एकजना नेताले, नाम नलिउँ अहिले म, नेताले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रधानमन्त्री बालेन शाहलाई आगामी 5 वर्षसम्म भारत भ्रमणमा पनि रोक लगाउने, उहाँ भारत भ्रमणमा तयारीमा हुनुहुन्छ भन्ने चर्चा व्यापक भइरहेको थियो। यस बीचमा नेकपा एमालेका नेताले सामाजिक सञ्जालमा लेख्नुभयो कि बालेन शाहलाई भारत मात्र होइन विश्वका कुनै पनि देशहरूमा भ्रमणको अवसर दिनु हुँदैन, उहाँलाई रोक्नुपर्छ। कारण के हो रोक्नुपर्ने स्पष्ट गरिएको छैन। तथापि उहाँले लेखेको आधारमा मात्र विश्लेषण गर्ने हो भने देश अस्तव्यस्त अवस्थामा छ अरे। यो देशलाई अस्तव्यस्त अवस्थामा छोडेर प्रधानमन्त्री विदेश भ्रमणमा जान हुँदैन, नेकपा एमालेका तीन नेताको तर्क छ। के कुरामा अस्तव्यस्त भइरहेको छ त देश? त्यस्तो अस्तव्यस्तै भद्रगोलै भइरहेको जस्तो त देखिँदैन। जस्तो अस्तव्यस्तता र भद्रगोल केपी ओली प्रधानमन्त्री हुँदा अथवा प्रचण्डजी प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा देशको अवस्था भद्रगोल नदेख्ने ती नेताले अहिले बालेन शाह दुई तिहाई बहुमतको शक्तिसाथ प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको बेलामा देशलाई अस्तव्यस्त किन देखिराख्नु भएको? सम्पूर्ण रूपमा देश भनेको जनता हो। जनताको दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। दुई तिहाई बहुमत प्राप्त गरेको पार्टीको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारी बालेन शाहले सम्हालिराख्नु भएको छ र उहाँले जिम्मेवारी सम्हालेदेखि जनअपेक्षित कामहरू पनि भइरहेका छन्। ठुलो संख्यामा बिचौलियाहरू प्रहरीको कब्जामा आइपुगेका छन्। अलि धेरै जनसम्पर्क हुने जति पनि सरकारी कार्यालयहरू हुन्, सेवा प्रदायक कार्यालयहरू, मालपोत कार्यालय, यातायात व्यवस्था विभाग, नापी कार्यालय, अदालतहरू लगायत विभिन्न कार्यालयहरू मैले भनिहालेँ, जहाँ धेरैभन्दा धेरै जनताको सम्पर्क हुन्छ, ती कार्यालयहरूमा भइरहेको सुधारबाट जनता चकित छन्। यस्तो राम्रो सेवा पनि पाइन्छ नेपालका कार्यालयहरूमा। यो अब जस्तो सवारीको नवीकरण गर्ने सवालमा एकजना अनुभवी साथीले जो भुक्तभोगीकै रूपमा आफ्नो गुनासो सुनाउँदै हुनुहुन्थ्यो मलाई, उहाँले विगत कालमा यातायात व्यवस्था विभागमा भोग्नु परेका शास्तिहरू र बिचौलियाहरूको सहयोग लिएर भए पनि काम गर्नै पर्ने बाध्यता, कर्मचारी र बिचौलियाहरू बीचको सम्बन्धको कारणले गर्दा बिचौलिया माध्यमबाट जाँदा बित्तिकै छिटो छरितो काम हुने र त्यो छिटो छरितो काम गराउनको निम्ति 2-4 हजार 5 हजार खर्च गर्नै पर्ने, प्रत्येक सेवाग्राहीले प्रत्येक दिन 4-5 हजार 4-5 हजारको दरले खर्च गर्दाखेरि ती बिचौलिया र यातायात व्यवस्था विभागका कर्मचारीहरूको आम्दानी त अनौठो किसिमले चुलिने नै भयो। लुटिनेहरू लुटिरहेका छन्। पटक पटक उजुरीहरू भए, उजुरीहरू हुँदा पनि सुनवाई गर्ने निकायको अभाव भइदियो हाम्रो देशमा। यातायात व्यवस्था विभागमा बिचौलिया र कर्मचारीहरूबाट लुटिएको प्रमाण के दिने? केही पनि छैन। तत्काल काम गराउने हो भने 4-5 हजार रुपियाँ दिनु पर्यो। यदि भोलिपल्ट सेवा लिए पनि हुन्छ भन्ने जस्तो लाग्छ भने फर्केर जानु पर्यो। एउटै कामलाई 2-3 दिन धाउनु उपयुक्त अथवा 4-5 हजार रुपियाँ खर्च गर्नु उपयुक्त, दुईटा मध्येमा एउटा रोजाइ गर्नै पर्यो। स्वाभाविक रूपमा 2-4 हजार 5 हजार रुपियाँ खर्च गरेरै सेवा लिउँ, छिटै घर फर्काउँ, यो सोचाइ सेवाग्राहीहरूमा हुनु स्वाभाविक हुन्छ दर्शक। त्यो बिचौलिया सरकारले कब्जा गर्यो। बालेन शाहको नेतृत्वको सरकार बन्दा बित्तिकै पहिलो प्रहार ठुला ठुला बिचौलियाहरूदेखि लिएर साना साना बिचौलियाहरूसम्म पनि निशाना भयो सरकारको। यो निशाना भइसकेपछि, बिचौलियाहरू पक्राउ परिसकेपछि सम्बन्धित कार्यालयका कर्मचारीहरू यति अनुशासित भइरहेका छन् कि सेवाग्राही जनता गएपछि बढीमा आधा घण्टा, आधा घण्टामा काम फटाफट, सवारी नवीकरणका कुरा हुन् अथवा जस्तो सुकै काम हो, यातायात व्यवस्था कार्यालयमा फटाफट भइरहेका छन् काम। यसरी फटाफट काम हुने हो भने किन गुनासो हुन्छ सरकारप्रति? दुखेसो किन गर्छन् जनताले? अनि सरकारले लुट्यो हामीलाई भन्ने गुनासो किन गर्छन्? त्यो गर्नुपर्ने आवश्यकता जनतालाई हुँदैन दर्शक।
त पूर्ववर्ती सरकारको पालामा यी गुनासाहरू नभएका होइनन्, तर सरकारले सम्पूर्ण रूपमा व्यवस्था गर्दै त्यस्ता खालका बिचौलिया र लुटेराहरूलाई, घुसिया कर्मचारीहरूलाई नियन्त्रण गर्ने, कमसेकम अनुशासित बनाउने, सेवाग्राहीहरूको सेवा सुशासनको अनुभूति गराउँछु भनेर प्रतिबद्धता व्यक्त गर्ने, तर सेवाग्राहीहरूलाई सेवा दिलाउने सवालमा कुनै पनि चासो नदेखाउने यो गतिविधिबाट दिक्क भएका नागरिकहरूको निम्ति अहिले बालेन सरकार आएपछि धेरै सुधार भएको देख्न पाइएको छ। मालपोत कार्यालयमा त्यही हो। मालपोत कार्यालयमा त्यो लेखापढी गर्नेहरूको सेवा छ, निश्चित रूपमा उनीहरूले अदालतबाट लेखापढीको प्रमाणपत्र लिएर सेवा दिइरहेका हुन्छन्, तर उनीहरूको सेवा सँगसँगै बिचौलियाको काम पनि भयो। सेवा त दिन्छन्, सेवाग्राहीहरूबाट केही पारिश्रमिक पनि लिन्छन्, उनीहरूले अधिकार पनि प्राप्त गरेका छन्, अदालतबाट प्रमाणपत्र लिएका छन्, तर कतिपय लेखापढीको लाइसेन्स लिएका कार्यकर्ताहरूले अनौठो किसिमबाट बिचौलियाको काम गर्न थाले। जो बिचौलियाको कामबाट नक्कली जग्गा धनी बनाएर जग्गा पास गर्ने सम्मका घटना भए, अर्काको जग्गा अर्कैले पारित गरेर लिने दिने सम्मका गतिविधिहरू पनि भए, न्यूनतम मूल्याङ्कन गरिएका जग्गाहरूलाई समेत अझ मूल्याङ्कन घटाएर पारित गराउने र पारित गराउँदा मालपोत कार्यालयका कर्मचारीलाई शुभलाभ दिनुपर्ने भन्दै सेवाग्राहीबाट अलि कसेरै पैसा असुल्ने यो लेखापढी गर्नेहरूको यो खालको बिचौलिया धन्दा व्यापक रूपमा भयो, जसको कारणले गर्दा अदालतबाट प्रमाणपत्र लिएर लेखापढीमा लागेका व्यवसायीहरू समेत प्रहरीको निशानामा परे, कतिपय पक्राउ परे, कतिपय अहिले व्यवसाय गर्न पाइन भनेर आन्दोलनमा उत्रिएका छन्। म विभिन्न जिल्लाका लेखापढी व्यवसायीहरूले मसँग टेलिफोनबाट पनि संवाद गरे। यस्तो समस्यामा परिमामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार आउँदा बित्तिकै हामीमाथि यो खालको झटारो किन हो? हामी त राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हौँ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हौँ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वारलाई मतदान गरेर विजयी पनि गराएका छौँ, यो भनिदिनु पर्यो सर भनेर मलाई विशेष अनुरोध गरिएको हुन्छ। पटक पटक यस्तो अनुरोध आयो विभिन्न जिल्ला, एउटा मात्र जिल्लाबाट होइन दर्शकवृन्द, यस्तो अनुरोध खास गरेर काठमाडौँ उपत्यका भित्रका तीनवटै जिल्लाबाट आएका छन् र तराई क्षेत्रका धेरै जसो जिल्लाबाट यस्ता गुनासाहरू आइरहेका छन्। अब मैले उहाँहरूलाई राम्रोसँग सम्झाएँ, केवल तपाईँहरूलाई मात्रै निशाना बनाएर गरिएको होइन, यो व्यापक रूपमा विकसित भएको बिचौलिया तन्त्रलाई समाप्त गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रतिबद्धता पनि हो र बालेन नेतृत्वको सरकारले प्रारम्भमै जो 100 बुँदे कार्यक्रम सार्वजनिक गर्यो त्यसमा बिचौलियावादको अन्त्य गर्ने, बिचौलिया प्रवृत्तिको अन्त्य गर्ने प्रतिबद्धता अन्तर्गत यो कार्यान्वयनमा गएको हो। तपाईँहरू सहयोगीको भूमिकामा प्रस्तुत हुनुपर्छ, तपाईँहरू लाग्नु पक्कै पनि, किनभने तपाईँहरू व्यक्ति व्यक्तिको व्यवसाय मात्र होइन, यहाँ देशै बर्बाद गर्ने काम भइसक्यो यो बिचौलिया धन्दाले। मालपोत कार्यालयमा तपाईँहरूले लेखापढी गर्नुहुन्छ, मैले लेखापढी लाइसेन्स लिएर लेखापढीमा लागेका व्यक्तिहरूको सवालमा मैले भनिरहेको छु, उहाँहरूले प्रमाण लिएर लेखापढी गर्नु भएको छ, तर त्यो लेखापढीको माध्यमबाट उहाँहरू जस्तै लेखापढी गर्नेहरूले बिचौलिया धन्दा गरिदिँदा विकृति थोपरिएको छ देशमा। त्यो विकृतिको अन्त्यको निम्ति यो पेसालाई नै समाप्त गरिदिए के हुन्छ त? यदि यो पेसालाई फेरि निरन्तरता दिनुपर्ने भएछ भने विकल्प सोचौँला। सुधारको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ नि, यो 2083 को नयाँ वर्ष खिल निकाल्ने वर्ष हो। खिल निकाल्दा दुख्छ, कतिपयले त्यो पीडा सहनुपर्छ, आफन्तहरूलाई पनि दुख्छ, पराईहरूलाई पनि दुख्छ, दोषीहरूलाई पनि दुख्छ, निर्दोषहरूलाई पनि दुख्छ। दोषीहरूलाई कारबाहीको डन्डा वर्षाउनको निम्ति, दोषीहरूलाई नियन्त्रणमा लिनको निम्ति निर्दोष व्यक्तिहरू पनि खिल निकालिरहेको पीडामा छटपटाउनु पर्ने अवस्था आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेको यो अभिव्यक्ति सबैले सुन्नु भएकै होला। त्यसकारण खिल निकाल्दैछ सरकारले। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दुई तिहाई बहुमतको सरकार छ। यो दुई तिहाई बहुमतको सरकारले कतै पनि नहिचकिचाइकन नडराइकन काम गर्नुपर्ने अवस्था छ। मेरा मान्छे पर्लान् कि, राष्ट्रिय स्वतन्त्र पार्टीका मानिस पर्लान् कि, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पर्लान् कि, नेता पर्लान् कि, यो सोचेर काम गर्ने हो भनेदेखि कामै गर्न सकिँदैन। निर्ममता साथ म यदि कारबाहीको दायरामा तानिन्छु भने म निरन्तर रूपमा रवि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, उनले सहकारी ठगी गरेको प्रमाण छैन, प्रमाण नभएर पनि अन्यायपूर्वक उनलाई पाँच पाँचवटा जिल्लामा मुद्दाको घेराबन्दी किन? यो विषयमा मैले बारम्बार बोलिरहेको छु, दर्शकवृन्दहरूले थाहा पाइराख्नु भएको छ। कतिपय व्यक्तिहरू छन् रवि लामिछानेको सहकारी ठगी नभएको भए पनि गोर्खा मिडिया प्रणालीमा गएको रकम त रवि लामिछानेले खर्च गरे नि, सहकारीकै रकम गएको थियो त त्यहाँ कहाँबाट आएको थियो भन्ने कुरा रवि लामिछानेले थाहा पाउने मापदण्ड के, मैले प्रश्न गरिरहेको छु। त रवि लामिछानेले पनि लामो समयसम्म पीडा त भोग्नुभयो। के को लागि पीडा भोग्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको कारणले। किन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्नु पर्यो? देशमा विकसित व्यथिति, विकृति र विसङ्गतिको अन्त्य गर्नको निम्ति सकेसम्म त पुराना राजनीतिक पार्टीका नेताहरूबाटै त्यो व्यथिति जन्य गतिविधिहरूको अन्त्य होस् भन्ने प्रयास त भयो नि। रवि लामिछानेले त्यो प्रयास नगरेको त होइन, सुझावबाट भयो, दबावबाट भयो, हर तरहले विकृतिहरूको अन्त्य गर है नेताहरू भनेर खबरदारी गर्नुभयो। कतैबाट सुनवाई नभएपछि अब यो विकृतिहरू, व्यथितिहरूको अन्त्य गर्न आफै राजनीतिमा हाम फाल्नु पर्छ भन्ने निष्कर्षका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदा बित्तिकै रवि लामिछाने विरुद्ध खनिएका राजनीतिक शक्तिहरू हेर्नुहोस् त, कत्रो दुःख दिए रवि लामिछानेलाई। 84 दिनसम्म हिरासत, त्योभन्दा 2-3 गुणा बढी जेल सजाय, ज्यानै मारिदिन्छन् कि भन्ने सम्मका घटनाहरू पनि भए। यी गतिविधिहरू के को लागि भए? सबभन्दा मुख्य कुरा त्यो दर्शक, देशमा व्याप्त व्यथितिहरूको अन्त्यको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो। तर त्यो व्यथितिको अन्त्य हुन नदिएर रवि लामिछानेलाई नै समाप्त गर्ने प्रयास भयो, जसबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउन सकिन्छ भन्ने सोचाइ भयो। त्यसपछि व्यथितिको अन्त्यको निम्ति जेनजी आन्दोलन भयो। देखिएको कुरा हो नि त दर्शकवृन्द, यो व्यथितिकै अन्त्यको निम्ति भएको जेनजी आन्दोलनमा 77 जनाले ज्यान गुमाए। किन गुमाए त्यो ज्यान? देशकै निम्ति। त्यो खिल हो, खिल निकालियो, कत्रो खिल गढेको थियो, सम्झना गर्नुहोस्। 77 जनाले गोली खाँदा शहीद बन्दा, सडकमा 19 जनाले भाद्र 23 गतेकै दिन डम डम गोली खाएर ढल्दाखेरि कति पीडा भयो होला उनीहरूलाई, उनीहरूको परिवारजनलाई कति पीडा भयो होला, त्यो सामान्य रूपमा सम्झना गरौँ हामी। अहिले हामीले व्यवसाय गर्न पाएनौँ, हाम्रो व्यवसाय खोसियो। हामी त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हौँ। जोसुकै होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होस् कि नेकपा एमालेको कार्यकर्ता होस् कि नेपाली काङ्ग्रेसको कार्यकर्ता होस् कि नेकपा माओवादी केन्द्र अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता होस्, जो सुकै पार्टीको कार्यकर्ता होस्, सबैले खिल निकालिँदाको पीडा महसुस गर्नुपर्छ। 77 जनाले ज्यान गुमाएका छन्, 2-3 हजारको संख्यामा घाइते भएका छन्, अहिले पनि अस्पतालमा उपचारार्थ बसिरहेका छन्, अस्पतालमा उनीहरूले खर्च गरिरहेका छन्। उनीहरूको पीडा सम्झना गरौँ। हामीले व्यवसाय गर्न नपाएकोमा हामी पीडित महसुस गरिरहेका छौँ। त्यसकारण हामीले अहिले सरकारले सुशासनको अनुभूति गराउँदा गराउँदै, विकृति विसङ्गतिहरूको अन्त्य गर्दा गर्दै कारबाही प्रक्रियालाई अगाडि बढाउँदाखेरि बिचौलियाहरूको घानमा परिन्छ। त्यसकारण त्यो खिल निकाल्ने वर्ष हो। थोर बहुत पीडा सहनुपर्छ हामीहरूले, आइपर्ने पीडाहरू त्यसरी आएका हुन्। त्यसकारण ढुक्क हुनु। अहिले विश्वकै नेताहरू मध्येमा, प्रभावशाली नेताहरू मध्येमा विभिन्न विधाका नेताहरूको सम्मान हुँदैछ। त्यो विधाहरू मध्येमा बालेन शाह नेपालका प्रधानमन्त्री राजनीतिक कर्मीको हिसाबमा सम्मानित हुने हो। यो देशको निम्ति कति गौरवको कुरा हो। यो गौरवशाली व्यक्तित्वले नेपालको समस्या विश्व रङ्गमञ्चमा उपस्थित हुँदाखेरि शिर ठाडो गराएर राख्न सक्ला कि नसक्ला, यो हो प्रश्न। हामीहरूले घचघच्याउँ त्यतातिर राख्नु पर्छ। प्रधानमन्त्री बालेन शाहले नेपालको समस्या विश्व मञ्चमा खुला रूपमा राख्नुपर्छ। के हो नेपालको समस्या? नेपाल जस्ता देशहरूको समस्या के के हुन्? अति कम विकसित राष्ट्रहरूको अध्यक्ष राष्ट्र हो नेपाल। यो हैसियत पनि प्रधानमन्त्री बालेन शाहले बिर्सनु हुँदैन। र सार्क, दक्षिण एसियाली मुलुकहरूको संगठन सार्क भन्ने छ, त्यो सार्कको पनि अध्यक्ष राष्ट्र अहिले नेपाल। नेपालको हैसियत यी दुईवटा संगठनहरूको अध्यक्षको हैसियतमा छ। तर पूर्ववर्ती सरकारका प्रमुखहरूले, शेरबहादुर देउवाले, केपी ओलीले, प्रचण्डले आलो पालो गरेर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन पुग्नुभयो। भाग लिन पुगे पनि, त्यो अन्तर्राष्ट्रिय फोरममा उपस्थित भए पनि, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने अवसर पाए पनि उहाँहरूले नेपालको समस्या बारेमा बोलेको सुनियो त दर्शकवृन्द? सुनिएन। जुन बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र संयुक्त राष्ट्रसङ्घको महासभामा अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने अवसर पाउनु भएको थियो, त्यो बेला मैले यही मेरो जनधारणा खबरको युट्युब च्यानल मार्फत मैले प्रचण्डजीलाई सुझाव पनि प्रस्तुत गरेको थिएँ। संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर बोल्ने बेलामा प्रधानमन्त्री प्रचण्डजीले कमसे कम जानकारी गराउनुहोस् त्यहाँका धनाढ्य मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूलाई कि नेपालमा तपाईँले 10 वर्षसम्म जनयुद्ध किन गर्नु भएको थियो, के को निम्ति नेपालमा हतियार उठाइएको थियो, त्यो पुष्टि गर्ने मौका हो अहिले तपाईँको लागि। यदि तपाईँले मैले ठिक गरेको हुँ, 2052 साल फागुन 1 गतेदेखि जो सशस्त्र युद्धको सुरुवात गरिएको थियो, त्यो सशस्त्र युद्धको सुरुवात गर्नु तात्कालिक अवस्थामा नेपालको राजनीतिक परिस्थितिले, सामाजिक परिस्थितिले, आर्थिक परिस्थितिले, यहाँको विभेदकारी गतिविधिको परिस्थितिले, तत्कालीन अवस्थामा राजतन्त्रात्मक गतिविधिको कारणले गर्दा हामीले त्यो हतियार उठाउनु परेको हो। सबैभन्दा मुख्य कुरा हो नेपालको गरिबी। गरिबीको कारणले गर्दा हामीले गरिबीबाट मुक्ति को निम्ति हतियार उठाएका हौं, तर नेपाल अहिले पनि गरिबीबाट मुक्ति पाउन सकेको छैन। नेपाल जस्ता आफू स्वयं अध्यक्ष अति कम विकसित राष्ट्रहरू भनेको त गरिबै राष्ट्रहरू हुन्। ती गरिब राष्ट्रहरूको अध्यक्षको हैसियतबाट बोल्दाखेरि प्रचण्डजीले बोल्न सक्नु पर्थ्यो धनाढ्य संयुक्त राष्ट्रसङ्घको महासभामा गएर बोल्न पाउँदा पनि आफ्नो देशमा आफैले गरेको कामको औचित्य पुष्टि गर्न नसक्नु उहाँको अकर्मण्यता हो कि होइन? त्यसकारण त्यो बेला उहाँले भन्न सक्नु पर्थ्यो, नेपालमा हतियार उठाउनुको कारण यो थियो, अति कम विकसित मुलुकहरूमा फेरि फेरि हतियार उठाउनु नपरोस् भन्नको निम्ति अति कम विकसित मुलुकहरूलाई पनि विकसित दर्जामा पुर्याउनको निम्ति विकसित मुलुकहरूले सहयोगीको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुहोस्, होस्टेमा हैँसे गर्नुहोस्, त्यो आवाज बुलन्द गर्न सक्नु पर्थ्यो। मैले त सुझाव दिएको हुँ। प्रचण्ड स्वयंले आफ्नो कानबाट नसुने पनि उहाँका आसेपासे उहाँका प्रेस सल्लाहकार थिए, उहाँका राजनीतिक सल्लाहकार थिए, के के थिए, के के थिए, उहाँका सल्लाहकारहरूको झुन्ड थियो। त्यो सल्लाहकारहरूको झुन्डले त पक्कै पनि सुन्नुपर्ने हो। मिडियामा कस्तो सुझाव आइरहेको छ, मिडियामा कस्तो प्रतिक्रिया आइरहेको छ, यी विषयमा यदि जानकारी लिँदैन भने सरकारको नेतृत्व गरेको के साध्य हुन्छ, के औचित्य भयो त्यो? सरकारको नेतृत्व गरेर केवल प्रधानमन्त्री बन्नु मात्रै ठुलो कुरो त होइन नि। प्रधानमन्त्री के को लागि बनियो? नेपाली जनताको जीवनस्तर माथि उठाउनको लागि एक, देशमा भ्रष्टाचार निर्मूल गर्नको लागि दुई, भ्रष्टहरूलाई कारवाही गर्नको निम्ति तीन, देशको राष्ट्रिय स्वाभिमानको शिर ठाडो बनाउनको निम्ति चार, जनताका छोराछोरीहरूलाई पठन पाठनको व्यवस्था, जनताका छोराछोरीहरूलाई रोजगारीको व्यवस्था, जनताका छोराछोरीहरूलाई स्वास्थ्य उपचारको व्यवस्था। यिनै त हुन् सरकारको नेतृत्वमा पुगिसकेपछि नेताहरूले गर्नुपर्ने महत्त्वपूर्ण काम। यी कामहरू गरियो कि गरिएन त? गरिएको भए देशमा हरेक क्षेत्रमा बिचौलियावाद किन हाबी भयो? किन भ्रष्टाचारीहरू हाबी भए? किन ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष नेपाललाई भ्रष्टहरूको सूचीमा धेरै भन्दा धेरै माथि सूचीकृत गर्यो? किन नेपालका राजनीतिक दलका नेताहरू कोही पनि, कुनै पार्टीका नेता पनि अहिले प्रधानमन्त्री बालेन शाहलाई जस्तै प्रभावशाली 100 जना नेताहरू मध्येमा 16औं नम्बरमा सूचीकृत किन गरिएन? 100 नम्बरमा परे भए पनि हुन्थ्यो, किन सूचीकृत हुन सक्नु भएन त? गर्वको कुरा त हुन्थ्यो नि त। केवल आफू जाने अनि विदेशी राष्ट्राध्यक्षहरूसँग तस्बिर खिचाउने, आफ्ना परिवारका सदस्यहरूलाई लिएर जाने, परिवारका सदस्यहरूलाई पनि त्यहीँनिर हैसियत बिनाको उपस्थिति गराएर देशका जनतालाई पीडित तुल्याउने, यस्तो खालको गतिविधि पुराना राजनीतिक दलका नेताहरूले गर्नुभयो। यस्तो गतिविधि नगर्नु होला है प्रधानमन्त्री बालेन्द्र शाहजी, खबरदारी गरौँ, होसियारी गराउँ, यो होसियारी गराउनु पर्छ। अन्यथा प्रत्येक नेपाली जनताले गौरव बोध गर्नुपर्छ कि प्रधानमन्त्री बालेन्द्र शाह 100 जना प्रभावशाली व्यक्तिहरू मध्येमा 16औं नम्बरमा सूचीकृत हुनुभएको छ। उहाँ अमेरिकाबाट बोलाइन्छ भने अमेरिका पनि जानुपर्छ, भारतबाट बोलाइन्छ भारत जानुपर्छ, चीनबाट बोलाइन्छ चीन पनि पुग्नुपर्छ। तर सबै देशहरूसँग समदूरीको सिद्धान्त कायम गरेर नेपालको हित र नेपाली जनताको हित कसरी हुन्छ त्यसतर्फ चिन्तनशील बन्ने, गम्भीर बन्ने र नेपाली जनताले अनुभूत गरून् कि प्रधानमन्त्री बालेन शाहले पूर्ववर्ती सरकारका प्रधानमन्त्रीहरूभन्दा धेरै राम्रो काम गर्नु भएको छ भन्ने सन्देश नेपाली जनतामा आइपुगोस्। सबैले प्रधानमन्त्रीको स्वागत गर्न मन खुसी गराएर पाउन्, त्यो सोचका साथ प्रधानमन्त्रीले काम गर्ने हो भने पूर्ववर्ती सरकारका नेताहरूले देशको हितमा काम गर्न नसकेका भए पनि प्रधानमन्त्री बालेन शाहले त्यो गरेर देखाउने हैसियतमा, त्यो औकातमा नेपाली जनताले पुर्याइदिएका छन्। 2/3 बहुमतको शक्ति साथ यो शक्तिलाई बुझेर र नेपाली मतदाताहरूप्रति सम्मान प्रकट गरेर नेपालको हितमा जहाँ पुगे पनि म नेपाली जनताको शक्तिका साथ आएको छु, 2/3 बहुमतको शक्ति मेरो साथमा छ भन्ने सोचका साथ स्वाभिमानको शिर ठाडो गराएर प्रस्तुत हुन सक्नुपर्छ। यसैको निम्ति सबैतर्फबाट प्रधानमन्त्री बालेन शाहलाई होस्टेमा हैँसे गर्नु पनि आवश्यक छ। दर्शक हस्, नमस्कार, म निमकान्त पाण्डे।